हजुरहरूको माझ यो ब्रेड पकौडाको मुकब्याङ लिएर। यो चाहिँ होममेड हो, यो पापाको रेसिपी हो, पापाले बनाउनु भएको हो। र अहिले बिहान भएको छ। यो चाहिँ खाजा हो, अलिक खाजा बेसी नै भयो होला, तर पनि ठिकै छ। ल हेर्नुहोस् है त, यो म खाइसक्छु कि खाइसक्दिनँ रहेछु। र हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज यसमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। ल त है, अब सुरु नै छ, मेरो कति कमी कमजोरी हुनसक्छ होइन, त्यसलाई पनि मध्यनजर राखेर हजुरहरूले कमेन्ट गरिदिनु होला के कमी कमजोरी छ, म सुधार्ने छु अनि अझै पनि राम्रो राम्रो भिडियोहरू बनाउने छु हजुरहरूको लागि। ल हस् त है त, मैले सुरु गरेँ। यो चाहिँ 5वटा रहेको छ। अनि यो चाहिँ तरकारी हो, तरकारी हजुरहरूले देख्नु भएको छैन। यो चाहिँ आलु छ अनि छोले, आलु छोले अनि यस्तै यस्तै बनेछ। यो चाहिँ ग्रिन चिल्ली सस हो र एक गिलास पानी छ मसँग। ल है त, मैले सुरु गरेँ है त। ब्रेड हेर्नु, यो चाहिँ पापाले बनाउनु भएको बिहान। ल है त, मैले सुरु गरेँ हजुर। टेस्टी छ। हजुरहरूलाई ब्रेड पकौडा केसँग मनपर्छ? म त अचारसँग नि मिठो लाग्छ, तरकारीसँग मिठो लाग्छ। टेस्टी छ, तरकारी मिठो बनाउनु भएछ। वाउ।
ब्रेड पकौडा मनपर्छ, कमेन्ट गर्नुहोला।
तरकारीको झोल सक्यो। ल साथीहरू, मलाई चाहिँ भयो होइन। मैले 5वटा लिएको थिएँ, जसमा मैले 4वटा खाइसकेँ। त्यो धेरै ओइली भएको हुनाले मैले एउटा खान सकिनँ र अलिकति तरकारी बचेको छ, मैले झोल चाहिँ सबै सकाएँ। अलिकति ग्रिन चिल्ली सस। ल त मेरो भिडियो यही समाप्त हुन्छ। हस् त, बाई।